अलिकति नेटको समस्याले यहाँ चाहिँ अलिक जोडिन गाह्रो भएको छ, त्यसले गर्दाखेरि क्षमा चाहन्छु। ए भाइ, यो यसलाई कुन ठाउँ भन्छ? यसलाई मधुवनी भन्छ है। अनि तपाईँ कहाँ हिँड्नुभयो? घर कता हो? यतै हो। एकदमै हुन्छ। अब यो चाहिँ यो मधुवनी भन्ने ठाउँमा हामी आएका छौँ, सिन्धुली पऱ्यो यो। अहिले हामी चाहिँ यो ठ्याक्कै मधुवनी डाँडामा यहाँ छौँ। यो धेरै उचाइमा छ। अहिले हामीसँग अगाडि देखिरहनु भएको छ हाम्रो यो राजन पुलाङजी हुनुहुन्छ। उतापट्टि अलिकति मैले देखाउन सकिएन उताको दृश्यहरू। अहिले यहाँ खपाङ्गे मगरको घरमा छौँ। चिया पाके हजुर? हजुर एकदम हजुर, शुभ मङ्गलम हजुरहरूले।
झोरले
यो अहिले हामी चाहिँ ठ्याक्कै यो मधुवनी भन्ने डाँडामा छौँ होइन।
हजुर।
यो अहिले चाहिँ हामी काभ्रे र सिन्धुलीको चाहिँ एउटा रिसर्च होइन, अनुगमन भनौँ न, के भइरहेछ त भनेर हामी जुन तपाईँ रिसर्चमा हिँडिरहेछौँ। तपाईँ यहाँसम्म आउँदाखेरिको यो जुन बाटोकोमा कस्तो के भइरहेछ, तपाईँ कतै दुःख त भएन नि बाटोमा?
अब पहाडको बाटो यस्तै हो, दुःख सुख, अब दुःख भए पनि।
त्यो तल उकालोमा चाहिँ झन्डै चिप्लेर तपाईँ उता भिरतिर गएको होइन है? ओ के छ हजुर? ओ के बिस्कुट पनि खानुहुन्छ?
बिस्कुटहरू छ।
बिस्कुट ए ल दिनु होला हजुर। ल हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर, एकदमै खुसी लाग्यो हजुर। के के अरे खपाङ्गी भन्नुभयो होइन हजुर?
हामी खपाइँ।
पहिलेदेखि नै यहीँ हुनुहुन्छ?
पहिला घर तल मान्द्रेमा छ, यहाँ तल छ।
हाम्रो देउलो साथी यो पल्लो छेउ हजुर।
हजुर
अनि कान्छाको सन्तान यहाँ यतै छ।
हजुर।
अनि हामी जेठाको सन्तान जति तल थियो, अहिले उता मरेन खोलातिर सबै पुगिसक्यो हजुर छोरा।
ए मरिनतिर सबैतिर खपाङ्गीहरू उता हाम्रो उता मैरातिर पनि हुनुहुन्छ खपाङ्गीहरू, चोचा मैरामा पनि।
हजुर
अब यतातिर यो जुन हजुरको यो काभ्रेमा गोकुले त थाहा छ है हजुरलाई, गोकुले धाप।
हजुर।
म चाहिँ गोकुलेमा जन्मेको, यी बाबुहरू जस्तै 15-16 वर्षसम्म त्यहाँ हुर्किएर
छ खपाइँहरू उहाँ सर्लाहीमा डोमराईतिर टन्नै छ।
छ म पुगिरहन्छु त्यहाँ। अब हाम्रो चाहिँ तपाईँको अब मामाहरू पर्छ, हाम्रो ठुलबुवाहरूले अब खपाङ्गी छोरी लगेको छ, रखालहरू चाहिँ कुटुम्बै पर्छ हाम्रो। बिस्कुट एउटा ल्याइदिउँ हजुर। बिस्कुट कुन बिस्कुट ल्याउँ हजुर?
ल ल ल।
ल अहिले चाहिँ हामी हाम्रो आफन्तैको घरमा छौँ। हामी यहाँ घुम्दै फिर्दै अब यसो सोधपुछ गर्दै जाँदाखेरि उहाँहरू खपाङ्गी होइन हुनुहुन्छ, आफन्तै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो मगरहरूको चाहिँ अहिलेसम्म चाहिँ हजुर चाहिँ झोरले हजुर, हजुरको शुभ नाम
मेरो चाहिँ मिलन मगर हजुर, रखाल हजुर।
के थरी मगर हजुर?
म हामी दाजुभाइ हो।
रखाल हो? ए दाजुभाइ हो? ए हजुर बिस्कुट हजुर हुन्छ, उयोबाट दिनु होला हजुर।
बिस्कुट कुन बाटो खाउँ हजुर? किरिमबाट खाउँ कि कुनोबाट हजुर?
ल एउटा दिनु।
दुईटा चिया उहाँ बाबु र
चिया यही पुग्छ त, यो थुप्रो हुन्छ त हजुर। गिलास ल्याउन हजुर पुग्छ यही। अनि के अरे भनेपछि हजुर रखाल पऱ्यो एउटा दिनु होला,
रखाल मगर।
रखाल पऱ्यो है। अब मलाई चाहिँ के लाग्छ भने अहिले हजुर अब म चाहिँ राणा मगर हो, क्याप्छाकी राणा। अब तपाईँहरू चाहिँ हाम्रो एक हिसाबले चाहिँ कुटुम्बै पर्छ। अब अहिलेसम्म चाहिँ हामीले यसरी चाहिँ बाटोमा भेटघाट गर्दाखेरि नचिने पनि होइन, तपाईँ के थरी हो भन्ने बित्तिकै हाम्रो चाहिँ ठ्याक्कै नातामा बाँधिन्छ। यति राम्रो नातालाई चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ अब ए मामा छोरी बिहे गर्नुहुन्न भनेर चाहिँ तपाईँ बिगारेको अवस्था छ। अनि त्यहाँ चाहिँ थरू नै ल्याउने, बाहुनै ल्याउने, कमी नै ल्याउने होइन, आफ्नो मगर यो आफ्नो चाहिँ मामा छोरी ल्याउनु छोडेको छ। यो कस्तो दुःख लागेको छ तपाईँलाई? यो खुसी लागेको छ कि के लागेको छ यसमा?
यसमा त आफ्नो विचार होला जस्तो लाग्छ हजुर मलाई।
विचार भन्दा पनि मैले हजुरसँग सोध्नु खोजेको चाहिँ अहिले जस्तै हजुरलाई मैले सोधेँ नि, तपाईँ त मेरो डाइरेक्टली कुटुम्ब हो नि त। अब हुन त तपाईँ को म को हो, तर बाटोमा भेट्दाखेरि परिचय गर्दाखेरि आफन्त त भयो नि। तर अबको छोराहरूको चाहिँ यसरी परिचय गर्दा आफन्त हुँदैन, किनभने छोराले थरू नै ल्याएको छ, उसको माउली नातिको माउली मामा त थारू भयो, त्यसको त रखाल भएन, राणा पनि भएन।
हजुर हजुर।
त यसमा चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ भनेर सोधेँ यो सम्बन्ध छोड्दाखेरि।
सम्बन्ध त नछुट्याए राम्रो हुनु त, अब कुनै बेला मायाको हुन्छ
अब यहाँ त तपाईँको अब त्यो मामा छोरी ल्याउनु हुन्न, दिदीबहिनी पर्छ भन्छ होइन, त्यसले ल्याउने चाहिँ को त त्यसो? जुन पनि नाता लगायो भने दिदीबहिनी पर्छ है, कि त बिहे नै गर्नु भएन, बुद्धले जस्तो स्वास्नी छोड्नु पर्यो
पर्छ नि हजुर।
है। थोरै यतातिर जाउँ, हामी अहिले लाइभमा छौँ होइन। हामी चाहिँ अहिले सिन्धुली र काभ्रेको भ्रममा छ। हजुर झोरले, हजुर झोरले, हजुर शुभ नाम बताइदिनुहोस् हजुर।
मेरो नाम चन्द्रबहादुर
चन्द्रबहादुर वाइबा रखाल हो।
रखाल।
ए अनि यो तपाईँको अहिले चाहिँ मगरहरूको चाहिँ अब आफ्नो मामा छोरी ल्याउनु हुन्न हजुर?
म त मनी मरी गए पनि उहाँहरूको चेली नलाए नि मेरो त जेठानहरू भनेर खै म त हिँड्दै गर्छु बसाउँदै गर्छु।
होइन जस्तै यस्तो छ नि त, अब हजुरको ज्यान हुने बेलामा हिँड्ने त हो नि। अब हजुरको शेष भएपछि त अब छोरा नातिको त मामा आउँदैन, उहाँको त ससुरा अर्को भइसक्यो होइन, के खान आउनु, तपाईँ हुन्जेल आउने त हो नि होइन, बाटो छिने नि त।
अब छोरा नाति भइसक्यो हो त, कुरो त हो बाबा, कुरा। अब किन तपाईँ हामी हुन्जेल चाहिँ किन आफन्तमा हामी छोड्नु नसक्दो रहेछ।
हजुर हजुर। अनि यो मामाको छोरी ल्याउनु हुन्न अहिले त होइन, तपाईँको चाहिँ भनेर चाहिँ यो हल्ला मचाएको छ, दिदीबहिनी पर्छ भन्छ, यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
खै त्यति हामी त बुझेको छैन त बाबु, नबुझेको कुरो त यसो बुझ्ने यसमा यसो बुझाउनु पऱ्यो नि,
भने दिदीबहिनी पर्छ भन्छ क्या। हाम्रो चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि मगरहरूको चाहिँ मामाको छोरी ल्याएपछि मामाको छोरीलाई हामीले साली भन्छ, बिहे गरेर ल्याए पनि उसलाई हामीले श्रीमती भन्दैन, साली नै भन्छ। अनि उसले पनि भेना भन्छ, श्रीमान लोग्ने भन्दैन, ए भेना कता जान लाग्यो भन्छ लोग्नेलाई। हाम्रो त्यो गहिरो नाता छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ श्रीमानलाई, श्रीमानको आमालाई बा आमा भन्ने
बुझ्ने रहेछ। नबुझ्नेलाई त हजुरले यदि सोध्यो कहाँ न कहाँ अलमल छ
है। त्यही भएर तपाईँहरू जस्तो एउटा वृद्धहरू, तपाईँहरू जस्तो चाहिँ एउटा होइन अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, ठुलो ठुलो व्यक्ति हुनुहुन्छ होइन, हामी भनेको भर्खरको युवाहरू हो। अनि तपाईँहरू चाहिँ यसरी अलमल गरेर खोइ के हो भनिदियो भने नाता नातिनीहरू भ्रममा पर्छ, उसले इतिहास बिर्सिन्छ। त्यही भएर तपाईँहरूले डटेर भन्नु पर्यो, अब हामीले चाहिँ मामाको छोरी ल्याउनु पर्यो, हाम्रो सधैँभरि एउटै लहरा रहन्छ भन्नु पर्यो तपाईँहरूले। अब हामीले भन्नु त भएन, जान्ने भयो भन्छ।
भयो।
तपाईँहरू जस्तो बुढोले भन्यो भने पत्याउँछ नि त, यहाँ त हेरेको छ सबैले। के भन्नुहुन्छ हजुर?
के भन्नु र अब यस्तो अहिले यो बच्चाले हामी जस्तो बुढोले भनेपछि फटा कुरा गरेको
हाम्रो छोराले अनि बाउले भने चाहिँ नगर्ने, यो किन यस्तो भइरहेछ?
के हो यो हजुर? एउटा हाम्रो यहाँ मामाबाट चाहिँ
त्यो नचिन्ने मान्छे यहाँ आएर छ नि, एउटा बाबाजी बनेर आएर ल है तिमीहरूको चाहिँ यहाँ यस्तो यस्तो ठुलो नौकरो आउँदैछ, मैले भनेमा ल यहाँ होम हाल, यहाँ चाहिँ 3-4 लाख रुपियाँ खर्च गऱ्यो भने सबैले पैसा उठाएर दिन्छ। अनि आफ्नै बाउले भन्यो भने चाहिँ दिँदैन। किन त्यस्तो भयो बाउला मान्छे?
एकदम राम्रो छ तपाईँले
किन मान्छे त्यसरी बाउला? आफ्नो बाबाले भने चाहिँ नमान्ने, त्यो को न को नचिन्ने तपाईँको धुस्रे फुस्रे आएर त्यसले तर्साएको भरमा तपाईँ चाहिँ यहाँ लाखौँ लाख खर्च गरेर अब ज्याला दिएर पठाउने, उसलाई गाडी भाडा दिएर पठाउने।
नमान्ने मान्ने। अहिलेको केटाहरू सबै त्यस्तै हजुर।
यसलाई फुटाइदिनुहोस् हजुर। त्यो किन त्यस्तो भयो जस्तो लाग्छ हजुरलाई? के कारणले त्यस्तो भयो त्यो?
म त पढाइमा मान्छे त्यसै अलमल लाग्छ हजुर।
भने तैपनि अनुभव छ नि त हजुरको, पढाइ नभए पनि एउटा त्यो जन्मेकोदेखिको
अब यस्तो कुरा भन्यो भने ए हल्ला मल्ल यो बाटोमा कहाँ न कहाँ कुरा गरेको आफैले नराम्रो अनि त्यहाँदेखि त्यसै लाटो जान्छ।
भन्छ है। अब हाम्रो चाहिँ हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि कसैप्रति विरोध गर्ने होइन, होइन हजुर, कसैप्रति विरोध गर्नु हुँदैन र हामीले आफ्नो अस्तित्व र आफ्नो पहिचान पनि बिर्सिनु हुँदैन। म मगर हो भन्ने पहिचान के हो त? छ। न भाषा जानेछ हामीले, न लुगा वेशभूषा हिँडेको छ, टोपी पनि अर्काको लगाइदिएछ।
छैन
ए लुगा तपाईँको हाम्रो होइन, हाम्रो भोटो हुन्छ होइन, हाम्रो यहाँ चाहिँ कछाड हुन्छ।
लगाइदिएको छ होइन, त्यही त हो त नि, हुन्छ हो।
अनि त्यो बिर्सेर तपाईँ अर्काको लुगा लगाइदिएर हामी चाहिँ म त मगर हो भनेर हिँडेको छ।
अब मगर त भनेको छ
अनि त्यो फटा फटा मगर हो त्यो हजुर।
अहिले पोहोर सालदेखि चाहिँ हाम्रो मगर साउन यो भोजभन्दा सबै जाने हुन्छ होइन।
सिकाउनु पऱ्यो नि त हजुरहरूले।
अब आफूले पनि जाने छैन। अहिले हजुर यति कुरो सोध्यो भन्यो त्यसै कारण लाटो अलमल है।
हजुर है। त्यो भाषा चाहिँ एक दिन नबोलेको हो कि के कारणले गर्दाखेरि हाम्रो भाषाहरू लोप भयो
अब हेर्नु न, आफ्नो मगर त भनेकै छ यिनी हजुरले भन्नु, आफ्नो मगर जातिले हिजो हाम्रो बाबुबाजेले नि यस्तो भाषा जानेछ, मगर त भनेर बसिरहन्छ है।
हजुर?
अब बाबुबाजेदेखि चाहिँ होला है तपाईँको यस्तो यस्तो हुन्छ भनेदेखि हामीले जम्मै थाहा हुन्थ्यो।
हजुर भने
अब पहिलादेखि भन्ने मान्छे छैन, अब के थाहा हुनु।
छैन। अनि त
अहिले हाम्रो छोरा नातिले नि के हामी त फल्ना थरी मगर त हो भन्छ, भन्ने मात्रै छैन, केही छैन हजुर।
भन्छ हजुर। ल अहिले चाहिँ हजुरलाई चाहिँ तपाईँको आफन्त हुनुहुन्छ पुण्य पुलामी, उहाँको ठुलबा छोरा। अब हाम्रो भाषा हुनुपर्छ, बचाउनुपर्छ होइन। आफ्नो भाषा रह्यो भने पनि अस्तित्व रहन्छ, मगर हो भन्ने हुन्छ। तामाङ भाषा बोलेर मगर भन्छ हजुर, थारू भाषा बोलेर मगर भन्छ
कसले भन्नु अब भन्दैछ नि अहिले।
होइन।
अब सबै
यहाँ चाहिँ तपाईँको यहाँ छ होइन हजुर, यो दाब रोड रोका मगरजी हुनुहुन्छ पश्चिमबाट, टिभी राणा मगरजी हुनुहुन्छ उहाँ पश्चिमबाट हुनुहुन्छ उहाँ। अनि पुण्य पुलामी तपाईँको चाहिँ मलेसियाबाट हुनुहुन्छ, तपाईँले हेरेर बस्नु भएको छ, पश्चिमको मगर पनि हेरेको छ। त्यही भएर तपाईँले सत्य सत बोल्नु पर्यो। धामीले भने सतका सत बोल भन्छ नि।
त्यही भएर अब मगरले तपाईँको चाहिँ अब हाम्रो मामाको छोरी छोडेर अर्को लिन ल्याउने, जो पाए त्यो कामी दमाई बाहुन छेत्री होइन, ढुसर मुसर तपाईँको चाहिँ थारूहरू ल्याएर चाहिँ हिँड्ने कि आफ्नै मामाको छोरी ल्याउने, के भन्नुहुन्छ तपाईँ?
अब त्यो
यो यस्तो छ, यो मामाको छोरी ल्याउन नहुने भन्ने चाहिँ कसले भनेको खासै हो?
त्यो त कसले पनि त्यो थाहा छैन होइन। मामाको छोरी त अहिले ल्याएकै छैन त धेरै जसोले। पहिले त हो,
त्यो ल्याउँदा चाहिँ के हुन्छ हजुरलाई के थाहा छ हजुर?
केही पनि थाहा छैन मलाई।
यस्तो छ कि तपाईँको अरूले भने भन्दैमा होइन, हामीले आफ्नो संस्कार त बिगार्नु भएन नि त, आफ्नो रीतिरिवाज बिगार्नु भएन नि होइन। अब त्यो त थारूको आफ्नै संस्कार होला, तामाङको आफ्नै होला, मगरको आफ्नै हुन्छ। अनि अरूले भने भन्दैमा थारूले चाहिँ है मामा छोरी बिहे नगर भनेर मान्ने हो त? अनि हामीले अरूको भने सुन्नु जरुरी छैन नि त, होइन?
अनि मामाको छोरी मैले चाहिँ अब यसो थाहा पाएको है, अलिअलि थाहा
ल ल।
हजुर हजुर
मामाको छोरी अहिले त्यो ल्याएको छैन नि धेरै। मैले त्यो सोचेको छ, मैले देखेँ भने थाहा छ मामाको छोरी अहिले ल्याएको छैन त्यो।
हजुर हजुर। त्यो हजुरलाई चाहिँ त्यो कस्तो, हजुरले चाहिँ आफ्नै उसले मनले चाहिँ ल्याउनु हुन्न भन्ने जस्तो लाग्यो कि अरूले चाहिँ ल्याउनु हुन्न भनेर न
पहिले चाहिँ छ है। होइन, मैले चाहिँ भनौँ न अब मामाको छोरी छोडेर अरू बिहे गरेको चाहिँ मैले देखेँ, थाहा पाएँ, अनि त्यो भएर मात्रै।
हो? अब यहाँ चाहिँ के आरोप लगाएको छ त भन्दाखेरि तपाईँको चाहिँ भगवती पाण्डे होइन बाहुनीले यो चाहिँ मगर तामाङले थारूले के अरे यो चाहिँ मुसलमानले आफ्नै दिदीबहिनीसँग बिहे गरेर चाहिँ यो बौला भएको हो होइन, मूर्ख भएको हो, अनि मान्छे काट्ने मार्ने दिएर बसायो। अनि उसैले चाहिँ तपाईँ हामीलाई झन् यहाँ चाहिँ उल्टो उल्टो भनेको छ, अनि हामी चाहिँ त्यसो खुट्टा ढोगिरहेको छ। तपाईँलाई कति खुसी लागेको छ यो है?
होइन, त्यो त कहाँ खुसी हुन्छ त, हुँदैन
त्यसो भएदेखि अब हामीले मामाको छोरी नै ल्याउनु पर्छ कि पर्दैन जस्तो लाग्छ हजुरलाई है?
त्यो त पर्छ। मामाको छोरी ल्याउनु
किन हाम्रो लहरा बस्छ, एउटै माला हुन्छ होइन, उसलाई चित्त दुख्दा आफूलाई पनि दुख्छ होइन, उसलाई दुःख पिर।
एउटै माला हुन्छ, दुख्छ।
यहाँ त अर्काको ल्यायो, थरुनी ल्यायो, अब उसलाई तपाईँको चित्त दुख्यो भने पनि अब उसलाई थारूलाई के को मतलब होइन?
अनि
हो, त्यसले गर्दा आफ्नो भने आफ्नो हुन्छ, मामाको छोरी ल्याउनै पर्छ भन्ने हजुरको विचार होइन त?
आफ्नो मगर हजुर, आफ्नो जाति भने आफ्नो जाति नै हो, हो कि होइन?
एकदम धन्यवाद छ। हो, अहिले फेरि तपाईँको जाति हुँदैन भनिदिएछ कि, जाति हुँदैन भनेपछि त त्यहाँ त तपाईँको जस्तो छ नि, एउटा कुखुराको हुलमा हाँस लगाएर छोडिदियो भने त्यहाँ कस्तो हुन्छ? टोकी टोकी मार्छ।
टोकी टोकी मार्छ
हुन त त्यो कुखुरा पनि पन्छी नै हो, हाँस पनि पन्छी नै हो, तर त्यसलाई एक ठाउँमा राखिदियो भने अनि काग र बकुला एक ठाउँमा राखिदियो भने तपाईँको जुत्दैन त।
अनि जुत्छ
हो, त्यसले गर्दाखेरि बकुला बकुलै हो, मगर मगरै हो, कुखुरा कुखुरै हो, थारू थारै हो, बाहुन बाहुनै हो, बाहुन बाहुन हो, जुरेली जुरेली नै हो होइन, कौवा कौवै हो होइन, रुपी रुपी नै हो, भँगेरा भँगेरै हो।
हो। हो, छेत्री छेत्री हो, बाहुन बाहुनै हो, हो नि।
त्यसले गर्दाखेरि सबै हुन त पन्छी नै हो। त्यसले गर्दा एउटै जात चाहिँ हामी होइन, होइन हामी मगर
हजुर, होइन, मगर त मगरै हो। हाम्रो मगर भनेपछि अहिले पहिले चाहिँ मैले थाहा पाइनँ होइन, मगर गीत गाएको थाहा पाइनँ होइन।
होइन। अहिले हो छ अब है।
अहिले त अलि मगर गीत छ नि त, मलाई कस्तो खुसी लाग्छ है। म सुन्छु मगर गीत सुन्छु होइन।
अहिले तपाईँको जो मगर गीत चाहिँ म आफूले पनि निकालेको छ होइन, दुईवटा गीत, संसार हो मजुङ नाकु होइन, विधि जुवास भन्ने होइन।
हजुर,
अब त्यो चाहिँ गुनी चोलो छ नि सेराङ होइन, सिरफिली हिफिदी जुवास छ, कति राम्रो सुहाएको भनेर निकालेको छ।
त्यो होइन, आफ्नो भाषा भने त आफ्नै भाषा हो नि।
हजुर, अब यहाँ हामीसँग सबैले हेरिराख्नु भएको छ, तपाईँसँग थोरै यो हामी अहिले यहाँ अलिकति हजुरले केही कुरा निकाल्यो भएर जोडियो। अब जति पनि अहिले हामीलाई चाहिँ यहाँ मगर अमगर सबैले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको अब हाम्रो भाषा सम्बन्धी हाम्रो चाहिँ संस्कार हुन्छ, रीतिरिवाज हुन्छ, हाम्रो नाता कुल कुटुम्ब हुन्छ, त्यस्तोको लागि चाहिँ अब यो बिर्सिनु, यो अब सम्झिनु पर्दैन भन्नुहुन्छ कि अब यसलाई छोड्नुहुन्न भन्नुहुन्छ, के भयो?
होइन, हाम्रो रीतिथिति हाम्रो मगर भाषा छोड्नुहुन्न, हुँदैन।
हुँदैन, बरु मगर भाषा बिर्सिनु, बरु तामाङ कुरा सिक्नु होइन, होइन त्यस्तो त हजुर त्यस्तो मिल्दैन, त्यसो
अहिले तामाङ कुरा सिक्नु हुँदैन, हुँदैन। त्यो त आफ्नो भाषा छोडेर चाहिँ अनि अर्काको भाषा सिकेर तामाङ भाषा बोल्छ, अनि आफ्नो भाषा त छैन।
बोल्छ छैन।
अनि
र हजुर चाहिँ के थरी पर्यो हजुर?
म मगरे हो,
मतलब कुन थरी मगर?
म त थापा हो, थापा माइती यता घरपट्टि चाहिँ रखाल, म त बरे थापा हो।
थापा हो? के थापा हजुर? बर है, कुटुम्बहरू चेलीबेटी नै पर्छ। हामी म चाहिँ क्याप्साकी राणा मगर हो मेरो, हो त्यही त, तपाईँहरू कुटुम्ब नि पर्छ हाम्रो, चेलीबेटी नै पर्छ हाम्रो है।
मेरो मम्मी पनि क्याप्साकी,
मेरो घर चाहिँ यो डाँडा उतापट्टि हो, गोकुलेमा हो मेरो
मेरो त माइती त गोकुले।
हजुर। यसरी पहाडको बाटो यस्तो छैन हजुर, यो चाहिँ यो गाडी चाहिँ कहाँबाट आएको खास
यो यही हो, यो माथि मान्छे लिएर
है? अब यसरी हेर्नु त, यस्तो बिजोग छ, यसरी हेर्नु त, ल यस्तो छ पहाडको बाटो यसरी चाहिँ है। यो पहाडको बाटोमा यसरी जाँदा नि एउटा रमाइलो लाग्छ।
ए उता घर छ, उता गोकुलेको
मेरो चाहिँ यो डाँडाभन्दा उतापट्टि गोकुलेमा पर्छ, म त्यहाँसँग बसेर मिठो गरेर।
परिवार त अब के भन्नु, जिउँदै मरिसक्यो।
हजुर। अनि यो यस्तो हो। अलिकति हजुरलाई मैले सोधेँ, अहिले चाहिँ तपाईँको मगर महिलाहरू पनि तपाईँको चाहिँ अरू अरूमा चाहिँ नक्कल गरेर आफ्नो संस्कार बिर्सेर आफ्नो भाषा बिर्सेर ए यो भने केही पनि होइन, अहिले त अब नयाँ युगमा कहाँ मगरले भाषा बोल्छ भनेर भन्छ, त्यस्तो मगर्नीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर होइन, त्यो त आफ्नै भाषा बोल्नुपर्छ, आफ्नै भाषा सबैले बोल्यो भने धेरै राम्रो।
मगर
अहिले हामी होइन, म पनि यहाँ आएको म कति 30-35 वर्ष भयो, म कति 28 वर्ष।
हजुर
अनि म यहाँ आउँदाखेरि सबै मगर भन्छ, सबै तामाङ छोराको।
हजुर शुभ नाम बताइदिनुहोस् हजुर। हजुरको यहाँ चाहिँ अब दाजुभाइले पनि हेरे हुनसक्छ, भदैहरूले पनि हेरे हुन।
मेरो अनिता हो, अनिता रखाल,
अनिता रखाल, तर उता माइतीतिर चाहिँ थापा, घर चाहिँ माइती चाहिँ तपाईँको मरङ है, झापा मरङ।
गरेको मरङ। हजुर
झापा मरङबाट अनिता थापा मगर चाहिँ तपाईँको माइतीमा र यतातिर चाहिँ रखाल हुनुहुन्छ
हजुर, त्यो मङ्गलबारदेखि माथि जानु पर्छ, कहाँ ओ सुन्दरी चोक भन्छ।
सुन्दरी चोकमा है।
हजुर सुन्दरी चोक।
अब यस्तो छ कि यति सोझो हुन्छ मगर्नेहरू, मिठो बोली बोल्छ, तर पनि तपाईँको चाहिँ अरूले चाहिँ तपाईँको चाहिँ उचाल्ने पछार्ने उ गर्ने गरेर अहिले तितर बितर बनाएको छ, आफ्नो सासु बुहारी जुदाइदिने, दिदीबहिनी छुटाउने गरेर चाहिँ त्यस्तो आइमीहरूलाई के भन्नुहुन्छ?
अनि
त्यस्तो खुरापाटी आइमाईलाई त्यस्तो यति सोझो मगर्नेहरू हुँदा हुँदै पनि तपाईँको चाहिँ के गर्छ त यहाँ अलिक पढे लेखेको भयो भने तप्काइदिने, अनि अलिक नपढेको अलिक भयो भने तपाईँको चाहिँ हेप्ने होइन, सोझो साझो।
त्यस्तो नगरौँ भन्छु म। हजुर हेप्ने, सोझो सादाले हेप्ने।
अनि यो मगर्नेहरू यसरी सोझो हुनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई? कसै लपन छपन पनि हुँदैन, हुँदैन, नरम बोली बोल्छ, मिठो बोली बोल्छ, दया गर्छ होइन, ए अलिकति खुवाएर पठाइदियो है बिचरा उसलाई भन्छ, कति माया गर्छ, तर त्यस्तोलाई पनि हेपेको अवस्था छ, त्यो छुल्याइ गर्ने होइन,
खै मगर्नेहरू त्यस्तो लपन छपन नि हुँदैन, मगर्नेहरू धेरै सोझो हुन्छ। हजुर हजुर, त्यो छुले पटाले हेप्ने,
त्यो दुई नम्बरी आइमीहरूले चाहिँ त्यस्तो चाहिँ बेइज्जत गरेको अवस्था छ।
बेइज्जत गर्ने त्यस्तो त नगरोस्, कसैले पनि नगरोस्।
हजुर ल ल हजुर है, ल ल हुन्छ दिदी, हजुरसँग भलाकुसारी भयो। अन्तिममा हामीसँग यहाँ हेरिराख्नु भएको छ हाम्रो चाहिँ पुण्य पुलामी हुनुहुन्छ मलेसियाबाट होइन, हाम्रो सुमी साक्यजी हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ, शुभ सिन्जालीजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो चाहिँ टिभी राणाजी हुनुहुन्छ पश्चिमबाट होइन, हाम्रो चाहिँ डाब्रोङ रोका मगरजी हुनुहुन्छ, उहाँ पनि पश्चिमबाट हुनुहुन्छ।
हजुर
अब सम्पूर्ण उहाँहरू लगायत जति पनि छन् हाम्रो मगर अमगर होइन, अब विभिन्न छ नि त यहाँ कामी, दमाई, बाहुन, छेत्री होइन, भुजेल, शेर्पा होइन, नेवार, थारू, तामाङहरू जति छ उहाँहरू सबै दिदीबहिनीलाई के भन्नुहुन्छ हजुर अन्तिममा?
म के भन्छु भने अब म मगर भाषाबाटै भन्छु है।
एकदम एकदम राम्रो, ल झन् झन् भन्नुहोस् एकदम।
पटक्कै झोरले ल दैको बहिनीको दाजुको लाफाको होइन, दाजु भाइको बोइ मैको पटक्कै झोरले सुकी र हिरो मादिनी पट्टको खाटा र काप मन छाना र कान
झोरा ज्यू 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 झोरा मिझोरा काटचुट जाटकी परिया
जातकी परिया कान सुकिन्न थिच मिच माजार्ने लो भाषा गाग्ने पट्टै न गाग्ने होइन, पट्टै कान गाकी पर्ले पट्ट न फोङ भाषा कान गाकी माछाने लो भाषा गाकी गाकार बर्दिसकी पर्ले म इडिक न धन्यवाद।
लो भाषा माजार्ने ज्यू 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 माछार्ने ज्यू ल ल ल झोरा मिझोरा ल ढोकजाटा है, ल झोरा ल ढोकजाटा है त ल।
झोरा है भाइ
धेरै धेरै धन्यवाद छ।
खै लिङ्गेन, अब लिङ्गेन गाके मैरो माले बोएर माले गाकी राम्रो छेले
अनिता अनिता भन्नुभयो है, अनिता माले अब हिजोटी हेर्नु त आमै ल ल ल ल ओ डोको माजार्ने ओहो ल ल माले ल ल सेमा खाटा आउने ल दै
माले म लिन्छु अर्को जाने म इम्रो माले जग्गा माले म इसी
अह यसै नै हो अह ल ल है।
फोको इमा
अब हिजोटीको त अब
ngala कानले
कर्म याङ चाहिँ लेखे अब दुःख माजार्ने है ल। उनी जाने
म
सुरो माले मिजाको जाजाको माले
मिजागले म इम चाहिँ पोइने इम इसेन इसी म इम लेन चाहिँ जुवा गेसार भोग पैसा इसी इसी पर्मी किया अनि इसी पर्मी ngौ जग्गा ज्या अनि पट्टै सही ज्या इसी जग्गा यहाँ याङ चाहिँ बिजो यहाँ अहिले नि इडी इसेर इसे पट्ट ngै दिन पागी पर्छ ङै मापा ngagi कुडी सी जानन दिछि ngagi मेरो माले ngo बोएर माले
अँ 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 ल हेर्नु त अँ बिचरा अँ आमै ल ओहो ल ल ल ल, चिन्ता नगर्नुहोस् होइन। हजुर अनिता भन्नुभयो है, अनिता।
छोराछोरी छैन।
छोरा ऊ छोरा जुवा अरे
लेन्जा निस्मिजाले ngagi मा nga त मामुले ngagi खर्च मायाले लेन्जे अर्को रमन ngagi खर्च र मायाले ले चान्स बिहे माजान नि मास्टर मिजाले नयाँ चाहिँ बिजोग छैन
हजुर। ए मेखन मिजाको ले नाति पनाति। ए ल मै ल ल चिन्ता नगर्नुहोस् है तपाईँले। अब उहाँ हुनुहुन्छ हाम्रो अनिता माइतीमा अनिता थापा मगरजी हुनुहुन्छ भने यतातिर चाहिँ रखाल भन्नुभयो होइन, रखाल। अब उहाँको घर यो थियो पहिले, उहाँको छोराले चाहिँ तपाईँको जुवा खेलेर चाहिँ तपाईँको चाहिँ ए बुढाले चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ महा के अरे के भन्छ उसलाई मेबुढा, उहाँको श्रीमानले चाहिँ तपाईँको यो जग्गा जुवा खेलेर उ गरे।
छोरा होइन बुढाले निबाट।
अहिले उहाँको सानो यो घर छ, उहाँ साह्रै दुःख गर्नु मान्नु भएको छ। उहाँले चाहिँ आफ्नो मेरो कोही छैन, सबै यस्तो गरेँ, त्यही भएर चाहिँ जुवा तास नखेल्नु होइन, रक्सी उ नगर्नु भनेर चाहिँ हामीले कति भनिराखेका छौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि उहाँको जस्तै दुःख तपाईँहरूको नहोस्। तपाईँहरूको श्रीमान हुनुहुन्छ, श्रीमान हेर्नु भएको छ भने जाँड रक्सी नखाइदिनुहोस्। ल उहाँलाई धेरै धेरै राम्रो होस् भन्ने कामना गर्दछौँ। र अहिले चाहिँ हामी यस्तै छ हेर्नुहोस् ल, यो घरमा चाहिँ हजुरले भर्खरै कहानी थाहा पाउनुभयो। जुवा तास खेलेको कारणले होइन, रन्डीबाजी गरेको कारणले, हिंसा गरेको कारणले, झुटो चुक्ली जाँड रक्सी खाएर चाहिँ बेहोस भएको कारणले गर्दाखेरि हामीले यस्तो यस्तो जुवा तास खेलेर चाहिँ यसरी घरहरू लगिदिन्छ अर्काले है। त्यसले गर्दाखेरि चाहिँ आफ्नो सम्पत्तिहरू स्थिर हुँदैन जुवा तास खेल्ने रन्डीबाजी गर्नेको है। त्यसले गर्दाखेरि बुद्ध भगवान्ले पञ्चशील चाहिँ गृहस्थीको लागि दिनुभएको छ। त्यसले गर्दा अहिले चाहिँ हामी यो मधुवन डाँडामा छौँ, सिन्धुलीमा। हामी यो रिसर्चमा छौँ काभ्रे र उसमा। यहाँ चाहिँ बुद्धको चाहिँ धेरै ठाउँमा बुद्धको वस्तुहरूलाई चाहिँ मेटाउने र यहाँको चाहिँ अरू अरू जडियाहरूको चाहिँ खाल चलिरहेको छ। त्यसले गर्दा यसरी चाहिँ हाम्रो घर बेघर भएको छ है भन्दै अब हामीसँग थोरै यहाँ एक मिनट कुरा गर्नेछौँ। अब यो चाहिँ अब हाम्रो नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय सदस्य राजन पुलामीजी हुनुहुन्छ। हजुर शुभ मङ्गल।
यसो म
आज हामी चाहिँ यो काभ्रे र सिन्धुलीको रिसर्चमा छौँ होइन। यहाँ चाहिँ तपाईँको हामीले चाहिँ अब बुझ्दैछौँ, यसरी भर्खरै हामीले रिसर्च गऱ्यौँ होइन, साली बिहे नगर्दाखेरिको चाहिँ छुटेको अवस्था होइन, जाँड खाएर जुवा खेलेको कारणले घरै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ वनवास भएको छ। तर पनि मान्छे चाहिँ तपाईँको चाहिँ दसैँ तिहारमा चाहिँ तासहरू उ गर्ने यो विकृतिहरू भएको छ। यसको लागि चाहिँ के को आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
अब यो यसको लागि चाहिँ के भन्दा त कतिपय हाम्रो यो विकट ठाउँहरू चाहिँ अब दुर्गम ठाउँहरू पर्छ यो टाढा र यो चाहिँ काभ्रे जिल्लाको हामी समथिङ हामी त्यही 10 किलोमिटरको चाहिँ 8-10 किलोमिटरको चाहिँ डिस्टेन्समा होला हामी काभ्रे र त्यति पनि पर्दैन,
हजुर हजुर त्यति पर्दैन, यो त्यो 3 किलो 4 किलोमिटरको फरकमा होला, यो नजिकै छ।
त्यस्तै हो। र यो चाहिँ अब एकदम पहाडी भेगको चाहिँ एउटा उनै पर्छ यो, तराईले पनि भेट्दैन, उता हिमालले पनि भेट्दैन,
यो मध्य भाग भयो यो होइन।
पहाडी भेग नै हो यहाँ। यहाँ चाहिँ के छ त भन्दा त अब ज्ञानको अलिकति कम, अब चेतना कम,
बुद्ध शिक्षाको कम छ।
बुद्ध शिक्षाको धेरै कम छ। एउटा के त भन्दा आध्यात्मिक पनि चाहिँदो रहेछ, तर मान्छेले भन्छ कि आध्यात्मिक भनेको चाहिँ एउटा त्यो पनि एउटा उ नै हो। अहिले हरेक देशहरू चाहिँ एउटा आध्यात्मिक एउटा बुद्ध शिक्षाले अगाडि बढिरहेको छ होइन।
बुद्धको शिक्षाले अगाडि बढिरहेको छ।
त्यही भएर अब यहाँ पनि अब हामीले पनि अब मगर संस्कार संस्कृतिहरूलाई अगाडि बढाउनको लागि अब जस्तै अब मैले सुन्नमा आएको छ, म पनि अब 22 वर्ष जति भयो यो ठाउँ छोडेको, अहिले 18-20 वर्ष 20 वर्षमा चाहिँ हामी यहाँ पहिला टेक्दैछ र हरेक कार्यक्रममा माघे सङ्क्रान्ति हरेक मगरहरूले चाहिँ कार्यक्रम लिपिहरू हरेक उहरू कार्यक्रम चाहिँ अब गरेको छ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो नातेदारहरू पनि हुनुहुन्छ अनि भनिरहेको छ।
हजुर हजुर
अब
मगरद्वारा नै गर्नु भएको छ
अहिले कर्मकाण्ड पनि प्राय हाम्रो मगरले नै गरिरहेको छ यो एरियामा चाहिँ।
है।
यहाँ स्टार्टिङ चाहिँ अब यो
हजुर
2049 सालदेखि नै अब यहाँ स्टार्टिङ
हजुर मगरै हुनुहुन्छ होइन?
गरेको होइन।
हजुर अलिक पख्नु होला एकछिन, हजुर एकछिन पख्नु होला।
र यहाँ चाहिँ अहिले जसो गर्दै आएको छ। र अब यसको चाहिँ आजभन्दा भोलिभन्दा अब जोस अहिलेको समय भनेको चाहिँ अब मिडियादेखि लिएर हरेक यो युट्युबहरूले पनि हेरेर पनि होइन धेरै कुराहरू चाहिँ अब विश्वको कुराहरू चाहिँ अब एउटा नजरमै ल्याइदिएको छ होइन।
हजुर हजुर हेरेर अहिले हामीसँग चाहिँ तपाईँको उदय सेन भन्तेज्यू पनि हुनुहुन्छ, उहाँलाई हामी सादर पञ्चढोक वन्दना गर्दछौँ होइन। उहाँले चाहिँ एकदमै हजुर एकदम भन्तेज्यूलाई धेरै धेरै साधुवाद छ।
वन्दना भन्तेज्यू।
हामी अहिले चाहिँ यो सिन्धुलीको चाहिँ यो कुन ठाउँ भन्नुभयो हजुर? यो
यो मधुबनी।
मधुवनी, हामी मधुवनी डाँडामा छौँ यहाँ। अहिले हामीसँग केन्द्रीय सदस्य थोरै जानकारी गराउनु भयो, यतातिर थोरै जाउँ, हाम्रो यहाँको गाउँले हुनुहुन्छ। हजुरको शुभ नाम हजुर?
म खवाई हो।
के नाम पर्यो हजुरको?
ए धन्यवाद हो मेरो।
धनबहादुर। अब यो अहिले चाहिँ यहाँ तपाईँको चाहिँ एउटा मगरहरू पनि जुधेको अवस्था छ। त्यो बाहुन लाउने मगरले चाहिँ रेखी खोज्ने, अनि 7 दिनमा गऱ्यो भन्ने होइन, कोही 10 दिनमा गर्नुपर्छ भन्ने, कोही चाहिँ तपाईँ 13 दिनै गर्नुपर्छ भन्ने होइन।
अनि
त यो अवस्थामा चाहिँ जुन एउटा बुद्धको त शिक्षा ज्ञान हो नि त, त्यो त धर्म होइन, तर पनि मान्छे चाहिँ त्यो रेखीको संस्कारमा तपाईँ ढुङ्गाको संस्कारमा अझै तानिरहेछ। यो गाउँमा हजुरको ठाउँमा चाहिँ के कस्तो भइरहेछ थोरै जानकारी दिनु होला।
खै अब त आफ्नै जाति छ,
मगरै लगाइरहेछ होइन त? र हजुरले यो जुन मगरले आएर चाहिँ जुन तपाईँको बुद्धको ज्ञानहरू भन्दाखेरि हजुरलाई कस्तो लाग्छ? त्यो हामीले सिक्नै पर्ने कुरा हो कि?
खै हामीलाई त अब थाहा हुँदैन त्यसले
हजुरको यहाँ वापाहरूले छ नि, हजुरको यहाँ आएर चाहिँ बुद्धको ज्ञानको शिक्षा यो हो, चोरी गर्दा यस्तो हुन्छ, अर्काको श्रीमती ताक्दा यस्तो हुन्छ, जाँड सिकाउँदा यस्तो हुन्छ भन्छ भन्दैन
खै त्यो कुरो हामीहरू त त्यस्तो पनि होइन।
भने यस्तो छ। हजुर एउटा कुरा मैले सोधेँ, हजुर यता फर्किनु होला, हजुरलाई चाहिँ सबैले हेरिराख्नु भएको छ, नडराउनु होला हजुर होइन, किनभने हजुर एउटा छ यस्तो छ हजुर, हाम्रो चाहिँ हिजोदेखि जिजु बाजेदेखि नै तपाईँ चाहिँ कुल पितृ पूजा गर्दाखेरि रक्सी चढाउँदै आएको, कुखुरा काटेर भोग दिँदै आएको होइन, विभिन्न खोला पूजा गर्ने होइन, स्याप्ली पूजा गर्ने, थानी पूजाहरू गर्ने, भीमसेन पूजा गर्ने छ।
होइन किन डराउने, डराउनु त।
त्यस्तो हिंसाहरू चाहिँ तपाईँ गर्दाखेरि चाहिँ मासु खानुको लागि मात्रै भयो। अनि अहिले चाहिँ हामीले के भन्यो भने मासु खानुको लागि चाहिँ हामीले पितृलाई किन पुकार्ने, झन् उसलाई चाहिँ जब बाटो खुलाउनु पर्ने ठाउँमा झन् उसको नाममा काटेपछि ऊ त झन् तपाईँको नर्कमा जाने भयो, खाने भयो, बरु बाहिरबाट ल्याएर खाऊ होइन, सकेसम्म नखाऊ होइन, किन रोग हुन्छ मासुमा भनेर भन्दाखेरि तपाईँ मगरहरूले चाहिँ ए आफ्नो धर्म छोडे यिनीहरूले यताउति यो चाहिँ भोटेकोतिर लाग्यो भन्छ। तपाईँलाई कस्तो लाग्छ यस्तो कुरामा?
खै मलाई त खै कस्तो भन्नु तपाईँहरूलाई, खै पहिलादेखि गरेको पुर्खो हामी त गर्दैछौँ, अझै गरिरहेको पनि हो।
हजुर पुर्खो हजुर होइन, त्यो त यस्तो छ, मैले पनि त गरेँ हो भने मेरो बाजे मर्दाखेरि तपाईँको चाहिँ कुखुरा ल्याएर चाहिँ तपाईँको त्यो तेलमा चाहिँ रगत चुहाएर खाएको हो मैले, तर अहिले मैले चाहिँ त्यो कुरालाई बुझेर हामीले गल्ती गरेर रहेछ भनेर मैले छोडेँ नि त।
हो
अनि पुर्खाले गरे भन्दैमा तपाईँको चाहिँ फर फर कुरा पनि गर्दै आउने त, नराम्रो कुरा त छोड्नु पऱ्यो नि, छोड्नुभयो एकदम।
त्यो त हामीहरूले पनि त्यो चाहिँ अब छोडिदियो त्यो।
ल साधुवाद छ हजुरलाई। तर राम्रो कुरा चाहिँ छोड्नु हुँदैन है, हाम्रो पितृहरूलाई पूजा गर्ने छ होइन, हाम्रो कुल देवाली पूजा गर्छ, त्यस्तो छोड्नु हुँदैन।
हजुर हजुर
मात्रै तपाईँको चाहिँ यो नसामा लगेर हामी चाहिँ लड्ने के, दाजुभाइ बोलायो कुल पूजामा, अनि घ्याम्पामा रक्सी जाँड बनायो, जाँड खाने रातभरि तपाईँ मात्यो, अनि बिहान बोका मासु खाएर छुट्ने, त्यो छलफल पनि नहुने।
हजुर
त्यसले गर्दा हामीले चाहिँ त्यस्तो नसा लगाएर मात्ने बेहोस हुने नखाउँ, बरु हामी कुल पूजामा दाजुभाइ सल्लाह गर्ने, छलफल गर्ने होइन, एउटा चाहिँ पार्टीमै लागे पनि हामी कुन पार्टीमा जाने भनेर छलफल गर्ने, राम्रो राम्रो योजना बनाउने, हामी भवन बनाउने हामी चाहिँ होइन भनेर चाहिँ सल्लाह गर्नुपर्ने ठाउँमा मातेर बसिदियो कि।
हजुर
अनि त्यसले गर्दा जाँड खान नखाउनु भन्दाखेरि चाहिँ ए तेरो कुन धर्म हो, हामी खाने मान्छे हाम्रो पहिलेदेखि खान्छौँ भनेर चाहिँ मगरहरू कतिले त्यसो पनि भनिरहेको छ।
हुन्छ।
अनि त्यस्तो मगरलाई के भन्नुहुन्छ हजुरले?
खै के गर्ने अब, खाने पानी लगाइरहेको पहिला पुर्खोदेखि नै होइन र, पुर्खोदेखि लगाइरहेको बानी कसैले छोडेको छ कसैले छोडेको छैन, के गर्नु भनौँ भने के भन्नु होइन।
छैन है, अब त्यो भएन हजुर। तर सकेसम्म चाहिँ तपाईँ खाएको राम्रो कि नखाएको राम्रो हजुरले भन्नुपर्दा
होइन खानुभन्दा त नखानु राम्रो हो नि होइन, मातेर लडिबस्नुभन्दा त आफ्नो आफ्नो
है? कुकुरले मुत दिन्छ मुखमा होइन, इज्जत भएन, सम्पत्ति सुरक्षा भएन है,
अनि होइन, अनि एक त्यो आफ्नो भन्ने ठाउँमा पुग्नु पनि गाह्रो गाह्रो त्यस्तै हो।
गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हजुरले चाहिँ सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ हामी अब अहिले पहिले पहिले हाम्रो पुर्खाहरूले बुझेन, खायो बेहोस भयो, अब आउने भुरा नानी बाबुहरूले चाहिँ यो नखाऊ है भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अहिले त भन्छु कुनै खान्छ पनि, कुनै चाहिँ फेरि खाएको छैन अहिलेसम्म।
होइन, खानेले त खान्छ, उही मात्छ, तर भन्ने काम त भन्नु पऱ्यो नि होइन।
हामीले त भनिदिने कुरो त हो।
अब भिरमा नजा लड्छ है भन्दा भन्दै भिरमा जान्छ त लडेर खुट्टा उसको भाँचिन्छ, हाम्रो त भाँच्दैन, तर भन्नु त पऱ्यो नि होइन हजुर?
त्यही त। हजुर हो।
के भन्यो अन्तिममा?
कोही बेला जानु छोरा, कतिखेर जाने हो?
ल अब त्यसो हो भने हामी अहिले चाहिँ बिदा हुन चाहन्छौँ है त। ल जोरले हजुर, जोरले हुन्छ एकदमै।
हस्।
अहिले हामी चाहिँ यो मधुवनी जुन डाँडामा छौँ, अब अहिले हामी यहाँबाट अब हिँड्दैछौँ। भन्तेज्यूमा फेरि पनि सादर पञ्चधोकभन्दा उदयसेन भन्तेज्यू। अब हामी यहाँबाट चैनपुर लाग्दैछौँ। यहाँबाट चाहिँ लगभग अब हामी 1 घन्टामा पुग्छ भन्ने छ बाइकमा। एकदमै बाटो चाहिँ धेरै खतरा रहेछ होइन। अब यो उकालो ओह्रालो यस्तै हो। अब हामी चाहिँ एकदमै यो एउटा रिसर्च, म चाहिँ पहिलो यात्रा हो यो ठाउँमा। जन्मिने चाहिँ म यो डाँडादेखि पारिपट्टि जन्मिएको, उता पछाडि होला जन्मेको। अब र तर पनि यो ठाउँमा म आइपुगेको थिएन। एकदमै यहाँ आउँदाखेरि नयाँ कुराहरू अनुभव भएको छ। यहाँ चाहिँ तपाईँको डाँडा डाँडामा चाहिँ एउटा बुद्धको अभिषेकहरू पनि भेटिएको भन्ने कुराहरू पनि छ। यो डाँडा डाँडामा बुद्धको चाहिँ तपाईँको चाहिँ अस्तुहरू, उहाँको अस्तित्वहरू भेटेको भन्ने कुराहरू छ। यो खाली डाँडाहरू छ। अब यस्तो ठाउँमा चाहिँ हामीले त्यो भेटेको कुरालाई होइन एउटा संरचना बनाएर अस्तित्वलाई बचाएर भयो भनेदेखि एउटा नेपाललाई पनि अति नै राम्रो हुने थियो। एउटा नेपाललाई चाहिँ तपाईँको एउटा बुद्ध भनेर नै चिनिन्छ होइन। एउटा वर्ल्डले, विश्वले चाहिँ नेपालमा चाहिँ बुद्ध जन्मेको हो भनेर चाहिँ चिनिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो डाँडा डाँडामा हरेक ठाउँमा चाहिँ हाम्रो उच्च ठाउँमा चाहिँ हाम्रो यो बुद्धको चाहिँ प्रतिमाहरू अथवा बुद्धको उहरू चाहिँ हुनुपर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो सबै यहाँको सम्बन्धित यहाँ गाउँपालिकाको योमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ। यो चाहिँ हामीले एकदम गर्नुपर्ने कुराहरू चाहिँ यो देखिन्छ है त भन्दै अहिले चाहिँ म पनि बिदा माग्न चाहन्छु। हाम्रो उदयसेन भन्तेज्यूमा फेरि पनि सादर पञ्चधोक वन्दना गर्दै यहाँ पाल्नुभएका हाम्रा शोभा सिन्जालीज्यू, त्यस्तै गरेर सुमी साक्यज्यू, पुण्य पुलामी मगरज्यू, त्यस्तै गरेर हामीसँग अब टिभी राणाजी हुनुहुन्छ पश्चिमबाट, अनि त्यस्तै गरेर हाम्रो चाहिँ